बेरोजगारी, भोकमरी बढ्दै जान्छ, युवा पुस्ता एउटा यस्तो बिन्दुमा गएर विस्फोट हुन्छ साथीहरू, विस्फोट हुन्छ। हो, त्यसैको उपज थियो जेन जी आन्दोलन पनि र जेन जी विद्रोह पनि। र युवा पुस्ता साथीहरूलाई म के आह्वान गर्न चाहन्छु भने, हामीले के चाहिँ प्रमाणित अब गर्नुपर्छ भने, हाम्रो युवा पुस्ताले चाह्यो भने हामी विद्रोह पनि गर्न सक्छौँ। म सुरुमै भन्न चाहन्छु साथीहरू, सकेसम्म सबैजना निर्धक्क भएर संयमित भएर हाम्रो कुराहरू सुनिदिनु होला र सही तरिकाले हाम्रा कुराहरू तपाईँहरूले सम्पूर्ण आम नेपाली जनतामा चाहिँ सम्प्रेषण गरिदिनु होला। र अब भने म सुरु गर्छु मेरा कुराहरू। आदरणीय जनसमुदाय, हरेक लिङ्ग, वर्ण, पेसा, व्यवसाय, धर्म, संस्कृति, हरेक उमेर समूह समस्तमा हामी चार जात 36 वर्णको साझा फुलबारी, हामी महान इतिहास बोकेका कहिल्यै नझुक्ने नेपाली दाजुभाइ दिदीबहिनी पत्रकार साथीहरूमा स्वीकार्नुहोस् जेन जी पुस्ताको ऊर्जावान, नवीनतम, सुदृढ, वैज्ञानिक, शिक्षित, परिमार्जित, दूरदर्शी र वैचारिक देशव्यापी अभियान मार्फत सङ्गठित सङ्गठन जेन जी रेड फोर्सले देशव्यापी आन्दोलनपछि सुरु गरेको पुनर्स्थापना र परिवर्तनको यो यात्रामा सबैजनालाई म सुबास अधिकारी, लियो सुबास, पोखरा महानगरपालिका वार्ड नम्बर 33 निवासी, कानुन, पत्रकारिता र राजनीति शास्त्रको विद्यार्थी र रेड फोर्स नेपालको केन्द्रीय समिति सदस्य, कानुनी सल्लाहकारको स्वीकार्नुहोस् यो नमस्कार अनि अभिवादन। लामो समयको झरीपछि, कोलाहलपछि बल्ल घाम उदाएको छ। अब साँच्चै के गर्ने बेला आएको छ, अब जेन जी रिभोल्युसनलाई साकार पार्ने बेला आएको छ। आज यो घडीमा, यसै समयमा, यसै घटनाक्रममा मैले एक साता अघि लेखेको एउटा मसँग पत्र छ, जुन पत्र तपाईँहरूमाझ आइपुगेको छैन र यो पत्र म तपाईँहरूलाई पढेर सुनाउँछु। आज म यसै रोस्टमबाट जेन जी पुस्ताको नाउँमा सम्बोधन गर्दै यो पत्र पढेर सुनाउँछु है। आदरणीय जेन जी पुस्ता, तपाईँहरूलाई फेरि पनि सम्मान अनि धन्यवाद, तपाईँहरूप्रति हार्दिक सम्मान छ। हामी हिजो देशको हरेक राजनीतिक घटनाक्रमसँग लड्यौँ, जुध्यौँ। हामी कहिले तानाशाही, निरङ्कुश, राणा शासन, राजाको शासन, पञ्चायत शासन, हरेक सत्ता समीकरण व्यवस्थासँग लडेर आयौँ। व्यवस्था फेरि पनि हाम्रो अवस्था कहिले पनि फेरिएन। यदि जनता सुखी छैन भने, खुसी छैनौँ भने, जसोसुकै हिरालाल आए पनि, फुलकुमारहरू आए पनि, राम, श्याम, घनश्याम, बलराम जसोसुकै शासक आए पनि, स्वयं देवी देवता आए पनि त्यो शासकको शासनको महत्त्व रहँदैन। यदि हामी नेपाली जनता, एउटा पनि नेपाली जनता यदि सुखी छैनौँ, खुसी छैनौँ, समृद्ध र स्वतन्त्र यदि हुन पाएनौँ भने कोही आउँदा पनि हामीलाई फरक पर्दैन। देशको हरेक कालखण्डमा, हरेक शासन व्यवस्थामा, हरेक राजनीतिक घटनाक्रममा लड्ने, मर्ने, भिड्ने अनि सकिने र सबैभन्दा बढी पीडामा परेको पुस्ता हाम्रो युवा जमात हो। तर सत्तामा, कुर्सीमा, अग्रपन्थीमा युवा कहिले पनि आएन। हामी साथीहरूको प्रतिनिधित्व कहीँ पनि हुन पाएन। कहिले जनताको नाउँमा, देशको नाउँमा प्रजा परिषद बनेर लड्यौँ, कहिले जनताका नाउँमा जनमुक्ति सेना बनेर लड्यौँ र फेरि अहिले यस अवस्थामा यो देशले मागेको छ, अब यही जनताको नाउँमा हामी जेन जी बनेर लड्न आएका छौँ। हामी युवा पुस्तालाई आतङ्ककारी भन्ने राज्य, हामीलाई हा हु भन्ने यी तानाशाही दम्बहरू, हामीलाई अपरिपक्व ठान्ने, सधैँ बटम लेयरमा राख्ने लाचार समाजलाई हामीले के पुष्टि गर्न सक्नुपर्छ भने, जब यो युवा पुस्ता देशमा चाहेर पनि बस्न सक्दैन, जब यो राज्यले हामीमाथि दमनको माथि दमन गर्छ, हाम्रा मौलिक हक अधिकार, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता अधिकारबाट हामीलाई विमुख गर्छ, जब देशमा भ्रष्टाचार, गरिबी, महँगी, बेरोजगारी, भोकमरी बढ्दै जान्छ, युवा पुस्ता एउटा यस्तो बिन्दुमा गएर विस्फोट हुन्छ साथीहरू, विस्फोट हुन्छ। हो, त्यसैको उपज थियो जेन जी आन्दोलन पनि र जेन जी विद्रोह पनि। र युवा पुस्ता साथीहरूलाई म के आह्वान गर्न चाहन्छु भने, हामीले के चाहिँ प्रमाणित अब गर्नुपर्छ भने, हाम्रो युवा पुस्ताले चाह्यो भने हामी विद्रोह पनि गर्न सक्छौँ र त्यो भत्केको चिजलाई हामी बनाउन पनि सक्छौँ र पुनर्स्थापना गर्न पनि सक्छौँ। र हामी युवा पुस्ता, यो जेन जी पुस्ता साँच्चैकै अब्बल छ र सक्षम छ। र वर्तमान परिप्रेक्ष्यमा, वर्तमान यो परिवेशमा जति पनि जेन जी आन्दोलनमा देशका निमित्त शहादत प्राप्त गर्नुभएका वीर जेन जी शहीदहरूप्रति हाम्रो हार्दिक श्रद्धा सुमन प्रकट गर्न चाहन्छौँ। तपाईँहरूप्रति सम्मान छ, तपाईँहरूले न्याय पाउनै पर्छ। यसै आन्दोलनमा जसले जहाँबाट हुन्छ, बोलेर हुन्छ कि भनेर हुन्छ कि सुनेर हुन्छ कि मैदानमा आएर लडेर हुन्छ कि, जसले जसरी यो आन्दोलन सफल पार्न तपाईँहरूले एउटा भूमिका खेल्नु भएको छ, तपाईँहरूप्रति हार्दिक धन्यवाद म प्रकट गर्न चाहन्छु। हामीलाई साँच्चीकै हाम्रो युवा पुस्तादेखि गर्व महसुस भएको छ। फर the first time हामी खुसी छौँ। तपाईँहरूलाई फेरि पनि धन्यवाद। र हामी एक न एक आयामबाट साँच्चीकै सफल भएका छौँ। हिजो बेचेर खानसम्म खाए, कहिले नाम बेचेर खाए, कहिले भूगोलको नाम बेचेर खाए, कहिले महिलाको नाम, धर्म, लिङ्ग, वर्ण, समुदायको नाम बेचेर खाए। आज फेरि यो देशमा बाहिरी शक्ति, भित्र शक्ति, विभिन्न तत्त्वहरू हामी जेन जी पुस्ताको नाउँ बेचेर खाने यो चलखेल भइरहेको छ। हामीलाई फेरि पनि मूर्ख बनाइँदैछ, हामीलाई फेरि पनि पेन्डुलम बनाइँदैछ। अब हामी सचेत र गम्भीर हुनैपर्छ। त्यसकारण अब युवा पुस्ता, जेन जी पुस्ता, I hate politics, it's just dirty game भनेर पन्छिनुभन्दा we should lead, we should know politics भन्ने स्पिरिटलाई जगाएर अब देशको हरेक राजनीतिक घटनाक्रम, संविधान, विधिको शासन र देशको वर्तमान परिवेशलाई बुझेर अब हामी साँच्चीकै तयार हुने बेला आएको छ। अब जुनसुकै समय परिस्थितिका लागि र आज उपरान्त बजाइदिए हुन्छ साइरन र बाँडिदिए हुन्छ यो यात्राको निम्तोको नाममा यो सुपारीहरू। अब हामी यो देश बनाउने यात्रामा छौँ। र फेरि पनि धन्यवाद जेन जी पुस्ताका सम्भावना बोकेका योद्धाहरू, म सम्झिनै पर्छ, हामीले सम्झनै पर्छ। प्रवेश दाहाल, मिराज ढुङ्गाना, रक्षा बम लगायतका साथीहरू जब देशमा सङ्कट थियो, विचलन थियो, तपाईँहरूले हिम्मत गरेर अगाडि आउनुभयो, तपाईँहरूलाई सम्मान छ, तपाईँहरूको एजेन्डालाई पनि सम्मान छ। तर मेरो एउटा विनम्र अनुरोध के छ भने तपाईँहरूलाई, हामीले यो देश परिवर्तन गर्छु भनेर हिँड्दै गर्दा हामीलाई धेरै नै रिस्क छ। हेर्नुहोस्, ठुला ठुला चुनौती हुन सक्छन्, हामी असुरक्षित महसुस हुन सक्छौँ। त्यसकारण स्पष्ट रूपमा अध्ययन गरी सङ्गठित हुँदै आउनुहोला, नत्र एक्लै एक्लै गरेर केही पनि हुनेवाला छैन, हामी सक्दैनौँ। त्यसकारण हामी सङ्गठित भएर सामूहिकता प्रदर्शन गरेर जेन जी पुस्ताको मर्म स्पिरिटलाई आत्मसात गरेर अगाडि बढौँ। अझै पनि थुप्रै शक्तिहरू, तत्त्वहरू हामीलाई विचलित बनाउने दुस्साहस गर्दैछन्। हामी नडराउँ, बोलौँ। अहिले गरिएन भने हाम्रो पुस्ताले कहिले पनि सुख पाउँदैन। हेर्नुहोस् त, हिजो बामाको पुस्ताले चाहिँ दुःख पायो, अहिले हाम्रो युवा पुस्ताले दुःख पाउँदैछ। अब भोलिका दिनमा अब आउने जुन अल्फा पुस्ता छ, जुन बालबालिका छन्, जुन किशोर किशोरी छन्, उनीहरूले पनि दुःख पाउनेछन्। त्यसकारण अहिले गरिएन भने, अहिले बोलिएन भने, अहिले रिस्क लिएनौँ भने यो देश बन्दैन। यो देश बनाउने हामीले नै हो। तसर्थ इतिहासको उपलब्धिलाई मैले फेरि पनि भनेको छु, इतिहासको उपलब्धिलाई हामीले संरक्षण र संस्थागत गर्दै वर्तमान परिप्रेक्ष्य, वर्तमान परिवेशको मर्मलाई बुझेर अब हामी चलाखीपूर्ण हामी भविष्यप्रति लक्षित हुनैपर्छ भनेर म यसै रोस्ट्रमबाट तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। तपाईँहरू जुनसुकै तह तब्का धरातल विचारमा हुनुहुन्छ त्यहीँबाट सुरुवात गरौँ न। जनता राजनीतिक रूपमा सचेत भएनौँ भने, युवा पक्ष हामी गम्भीर भएनौँ भने स्वयं भगवान आए पनि यो देश बन्दैन। हामी अब साँच्चैकै जेन जी पुस्ता, युवा पुस्ता, सबै पुस्ता राजनीतिक रूपमा हामी सचेत हुनुपर्छ। अब गाउँ बस्ती ओडा टोल हुँदै जेन जी पुस्ताले केन्द्रीय स्तरसम्म हस्तक्षेप गर्ने बेला आएको छ। जहाँ समस्या देख्नुहुन्छ बोल्नुहोस् न। तपाईँले सामान्य टोलबाट हुँदै, ओडा हुँदै, प्रदेश जिल्ला हुँदै जहाँ जहाँ जुनसुकै निकाय, जुनसुकै आयोग, जहाँसुकै समस्या देख्नुहुन्छ बोल्नुहोस्, खिच्नुहोस्, पोस्ट गर्नुहोस्, ट्याग गर्नुहोस्, केही न केही पक्कै हुन्छ। आज तपाईँहरूलाई हामी रेड फोर्सको बाट पनि हामी के शुभेच्छा दिन चाहन्छौँ भने तपाईँहरू जहाँबाट जसरी हुन्छ लड्नुहोस्। हाम्रो एजेन्डा एउटै हो, हाम्रो मर्म एउटै हो। हामी तपाईँहरूको भाग खोज्न, तपाईँहरूलाई राजनीतिक प्रतिशोध साध्न कसैलाई पछार्न, कसैलाई लडाउन हामी आएकै होइन। हामी पनि जेन जी पुस्ताकै उमेर समूह हौँ। जति यो देश तपाईँहरूको हो, जति यो जेन जी पुस्ताको नाम तपाईँको हो, जति यो धरातल तपाईँको हो, जति यो आकाश तपाईँहरूको हो, त्यति नै हाम्रो पनि हो र हामीले लड्न पाउनुपर्छ। हामी कसैको भाग खोज्न पनि आएका होइनौँ। जब देशले माग्यो, जब परिस्थितिले माग्यो, जब जेन जी पुस्ताले माग्यो र केही समय हामीले हेऱ्यौँ पनि जेन जी पुस्तालाई अझै पनि दबाउने, खेलाउने र पछार्ने खेल भइरहेको छ भन्ने लाग्यो र हामी स्वयं आफ्नै पार्टी, आफ्नै नेतृत्व, यो सरकार, यो व्यवस्थाको प्रतिपक्ष बनेर जेनजीको वैचारिक युवा समूह बनेर तपाईँहरूमाझ आज देख्न सक्नुहुन्छ यो रोस्टरमा। तपाईँहरूमाझ देशका कुना कन्तरा, देशका हरेक जिल्लाबाट हामी केही प्रतिनिधित्वका रूपमा आज तपाईँहरूको माझ यो रोस्टरमा हामी उभिएका छौँ। जब हिजो सुन्नुहोस्, यो कुरा तपाईँले मजाले भनिदिँदा हुन्छ, जहाँसुकै पुर्याइँदा हुन्छ। जब हिजो कसैले हिम्मत गरेन, कसैले आँटै गरेन, जब हामी हिजो सबै विचलित थियौँ, सबै आफू सुरक्षित भएर बसिरहेका थियौँ, त्यो बेलामा जनमुक्ति सेनाको मर्म बुझेकी जनमुक्ति सेनाकी छोरी कमरेड रेड फोर्सको केन्द्रीय संयोजक स्मृति तिमल्सिनाजीले आह्वान गर्नुभयो, आँट गर्नुभयो। त्यो हिम्मतलाई सलाम छ र उहाँको त्यो हिम्मत देखेर हामी पनि धेरै आशावादी भयौँ, हामी प्रभावित भयौँ र हामी अहिले यो यात्रामा छौँ। र हामीले केही समय अगाडि रुकुममा गएर पनि त्यहाँ हामीले जेन जी युवा एउटा हाम्रो समिति हामीले विस्तार गरिसकेका छौँ। अब हामी तपाईँकै घर, गाउँ, आँगन, टोल टोलमा आउँछौँ। हामी आज यसरी राष्ट्रिय स्तरका मिडियामा बोल्दै गर्दा फेरि स्टन्टबाजी गर्न आयो, प्रचार प्रसार गर्न आयो, नेता बन्न आयो, नेता बनाउन आयो भन्ने तपाईँहरूलाई भ्रम पर्न सक्छ। तपाईँहरूलाई म यही रोस्टमबाट के कुरा सूचीकृत गर्न चाहन्छु भने हामी कसैलाई पक्ष पोषण गर्न, कसैलाई नेता बनाउन, कोही नेता बन्न हामी आएका छैनौँ। हामी केवल जेन जी युवा पुस्ताको मर्मलाई कसरी संरक्षण गर्ने र हामीले चाहेको व्यवस्था के हो, हिजो 20 वर्ष अगाडिदेखि हामीले जुन रूपमा हामीले चाहिँ एजेन्डा बोक्दै आएका थियौँ, जुन रूपमा हामीले कुरा राख्दै आएका थियौँ, त्यो कुरालाई संस्थागत गर्न र वास्तवमै प्रमाणित गर्न तपाईँहरूमाझ हामी उपस्थित भएका छौँ। र जाँदा जाँदै धेरै बोले पनि जस्तो लाग्यो, र जाँदा जाँदै म तपाईँहरूलाई के आह्वान गर्न चाहन्छु भने साथीहरू, जब एउटा मान्छे घरबाट विद्रोह सुरु गर्न थाल्छ तब उसलाई घरकै परिवार सदस्यबाट पनि उसलाई रोकटोक हुन्छ। जब उसले घरबाट विद्रोह सुरु गर्न सक्दैन नि, जब उसले आफूबाट परिवर्तन सुरु गर्न सक्दैन, उसले कहीँ पनि परिवर्तन सुरु गर्न सक्दैन। त्यसकारण हामीले यो रिस्क लिँदै गर्दा हामीले आज राष्ट्रिय स्तरका मिडियामा यो कुरा पहिलोपल्ट मिडियामा बोल्दै गर्दा हामीमाथि अरू असुरक्षा हुन सक्छ। हामीले रेड फोर्स गठन गर्दै गर्दा हामी निकटका मान्छे, हाम्रा वरपरका मान्छे, देशव्यापी मान्छेहरूले हाम्रो खेतो पनि खने। हामीले भन्यौँ तपाईँहरू घृणा गर्दै जानुहोस्, तपाईँहरू हामीलाई गाली गर्दै जानुहोस्, हामी देश बनाउँदै जान्छौँ, हामी देश बन्नकै लागि हामी अगाडि छौँ। त्यसकारण हाम्रा जति पनि साथीहरू हुनुहुन्छ, जुनसुकै सङ्गठन भए पनि हामीलाई फरक परेन। तपाईँहरू एमाले, काङ्ग्रेस, तपाईँहरू रासपा, राप्रपा, जुनसुकै पार्टीमा हुनुभएका जेन जी युवा समूह हुनुहुन्छ, जुन तहमा हुनुहुन्छ, जुन तब्कामा हुनुहुन्छ, त्यहीँबाट विद्रोह सुरु गर्नुहोस् न, सकिँदैन र। त्यसकारण हामी तपाईँहरू माझ छौँ, तपाईँहरू साथमा छौँ। तपाईँहरूको जे एजेन्डा हो त्यो हाम्रो पनि एजेन्डा हो। ए तपाईँहरूको एजेन्डा फरक हुन्थ्यो, हाम्रो एजेन्डा फरक हुन्थ्यो भने हामीले उपलब्धि हासिल गर्न सक्थेनौँ। तर खुसीको कुरा के हो भने तपाईँको पनि एजेन्डा एउटै हो र हाम्रो पनि एजेन्डा एउटै हो, तपाईँको पनि माग एउटै हो र हाम्रो पनि माग एउटै हो। त्यसकारण माग एउटै हुँदा हर्केले गरे पनि, श्यामेले गरे पनि, तपाईँको घनश्यामले गरे पनि, जुनसुकै व्यक्तिले गर्दा पनि यदि एजेन्डा एउटै छ भने त्यो एजेन्डा साकार हुन्छ, साँच्चैकै देश बन्छ र देश बन्छ र हामी बनाउँछौँ भन्ने तपाईँहरूलाई आशा, यो बिउ तपाईँहरू माझ हामीले रोपेका छौँ। आशावादी बन्नुहोस्, हामीलाई हौसला प्रदान गर्नुहोस्। तपाईँकै छोराछोरी हो हामी पनि। अहिले पढ्ने बेलामा तपाईँको चाहिँ राजनीति गर्छौँ, देश बनाउँछौँ भनेर अगाडि बढेका छौँ। तपाईँहरूले चाहिँ शुभेच्छा दिनुहोला भन्दै अब बाँकी कुरा, रेड फोर्सको कुराहरू, यसका योजना कुराहरू, अब भावी कार्यदिशा के छ, हाम्रो वर्तमान अवस्था के छ भन्ने कुरा चाहिँ स्पष्ट रूपमा अगाडि रोस्टरमा आएर पेश गरिदिनको लागि रेड फोर्स नेपालका केन्द्रीय संयोजक आदरणीय कमरेड स्मृति तिमल्सिनालाई म यहाँ आमन्त्रण गर्छु। धन्यवाद। जय जय देश, जय जेन जी पुस्ता।